नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु यो प्रोग्रेसिभ फाइनेन्स लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। अहिलेको अवस्थामा फाइनेन्स सेक्टर अगाडि बढ्दै गरेको अवस्था देख्छौँ। सबभन्दा पहिलो फाइनेन्स लिडर रहेको छ अहिलेको अवस्थामा, सबभन्दा नम्बर वानमा रहेको छ यो महिनाको ऱ्याङ्किङमा। त्यस कारणले गर्दाखेरि यो फाइनेन्स सेक्टरबाट प्रोग्रेसिभ फाइनेन्स लिमिटेडको फन्डामेन्टल यहाँहरू समक्ष रहेको छ। यसरी यसको पब्लिक सेयर हामीले हेर्न सक्छौँ, 49%को पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङमा 51%को होल्डिङ देख्छौँ हामी। त्यसै गरी यसको चुक्ता पुँजीमा 84 करोड 81 लाख रहेको छ भने यसको मार्केट क्यापमा 3 अर्ब 62 करोड रहेको छ। यसको 52 हप्ताको हाइलो हेर्नुपर्दा लोमा 269.20 रहेको छ भने 52 हप्ताको हाईमा 453.60 रहेको अवस्था देख्छौँ। 120 दिनको एभरेज हेर्नुपर्दा 337.05 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 324.66 रहेको छ। त्यसै गरी क्वार्टर 3 80-81मा यसको इपिएस अझै पनि ऋणात्मक हामीले देख्छौँ। पहिला पनि ऋणात्मक रहेको थियो, अहिले पनि ऋणात्मकै देख्छौँ, 12.95 रहेको छ। नेटवर्थ यसको 67.23 रहेको छ भने यसको निष्क्रिय कर्जा अर्थात् एनपिएल 9.34 रहेको छ। त्यसै गरी यसको पिभी रेसियो 32.97 रहेको छ भने पिभी रेसियो पनि 6.235 रहेको अवस्था देख्छौँ। त्यसै ग्रोथ रेट पनि हामीले 26.92 ऋणमै देख्छौँ भने पिइजी भ्याल्यु 1.23 रहेको छ, price to earning growth ratio। त्यसै गरी यसको एकुमुलेसन र डिस्ट्रिब्युसन पनि हेरौँ। सबभन्दा पहिले यसलाई हामीले यसरी हेर्नु पर्दा यो स्टकलाई चाहिँ यो फाइनेन्स सेक्टरबाट यसलाई 21 नम्बर र 43 नम्बर ब्रोकरले एकुमुलेसन गरेको अवस्था देख्छौँ भनेपछि 34 नम्बर र 47 नम्बर ब्रोकरले डिस्ट्रिब्युसन गरेको देख्छौँ। अनि एकुमुलेसन र डिस्ट्रिब्युसन बराबर देख्छौँ, तर क्वान्टिटीमा चाहिँ एकुमुलेसन बढी भएको हामीले देख्न सक्छौँ। त्यसै गरी हामी यसको क्वार्टर रिपोर्ट हेरौँ, कम्प्लिट क्वार्टर रिपोर्ट। यसले 80-81को क्वार्टर 3को रिपोर्ट प्रकाशित गरेको छ। 79-80 र 80-81को वर्ष दिनको कम्पेरिजन गर्नुपर्दा यसको चुक्ता पुँजीमा कुनै घटबड भएको छैन भने रिजर्भमा हामीले 38.37%को वृद्धि देख्छौँ। रिटर्न एट अर्निङमा चाहिँ 57.110%को चाहिँ गिरावट देख्छौँ भने 10%को गिरावट देख्छौँ भने निक्षेप अर्थात् डिपोजिटमा चाहिँ हामीले 20.05%को चाहिँ वृद्धि देख्छौँ। त्यसै गरी कर्जा लोनमा पनि हामीले 5.49%को वृद्धि देख्छौँ भने खुद ब्याज आम्दानी अर्थात् नेट इन्ट्रेस्ट इन्कममा चाहिँ 21.88%को गिरावट देख्छौँ। नेट फी कमिसनमा चाहिँ 7.7440%को चाहिँ वृद्धि देख्छौँ भने अपरेटिङ प्रफिटमा चाहिँ 27.44%को गिरावट देख्छौँ। त्यसै गरी चुक्ता पुँजी यसको खुद नाफामा नेट प्रफिटमा चाहिँ हामीले 26.92%को चाहिँ गिरावट देख्छौँ। यो चाहिँ 7 करोड 51 लाख रहेको छ भने पहिला 79-80मा अहिले आएर एक वर्षपछि 5 करोड 49 लाख बनेको अवस्था देख्छौँ। लगभग 2 करोड कम रहेको अवस्था देख्छौँ। 26.92%को घट लगभग गिरावट देख्छौँ। त्यसै गरी डिस्ट्रिब्युटेड प्रफिटमा 329.01%को वृद्धि देख्छौँ भने इपिएसमा हामीले 46.16%को वृद्धि देख्छौँ भनेपछि पहिलाको तुलनामा पहिला धेरै ऋण रहेको थियो, त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यो के गरेको छ त माइनस भए तापनि 12.95%मा आइपुगेको अवस्था देख्छौँ प्रति सेयर आम्दानी। त्यसै गरी यसको नेटवर्थमा 32.54%को गिरावट देख्छौँ भने यसको एनपिएलमा चाहिँ 88.69%को चाहिँ यो वृद्धि देख्छौँ। यो राम्रो होइन, यत्रो धेरै एनपिएल बढ्नु भनेको यसरी राम्रो होइन। त्यस कारणले फन्डामेन्टली हामीले यो कम्पनीलाई हेर्नुपर्दा यति खास राम्रो रहेको अवस्था देख्दैनौँ। फेरि पनि यसको ब्रोकरबाट एनालिसिस हेरौँ। यसलाई ब्रोकरहरूबाट एनालिसिस हामीले हेर्नुपर्दा 21 number, 42 number, 58 number, 43 number broker लगायतका ब्रोकरहरूले चाहिँ के गरेका छन् त यसलाई एकुमुलेसन गरेका छन् भने यसलाई टप बाइङ गरेका छन् भने टप सेलिङमा चाहिँ हामीले हेर्नुपर्दा 45 नम्बर, 34 नम्बर, 47 नम्बर ब्रोकरहरू रहेका छन्। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। यसले 77-78मा 6%को बोनस र 0.32%को नगद गरी 6.32%को कुल लाभांश यसले वितरण गरेको अवस्था हामीले देख्छौँ। यो 77-78को हो। त्यसै गरी यसको फन्डामेन्टली हामीले हेऱ्यौँ, अब टेक्निकली पनि हेरौँ। फन्डामेन्टली यति खास राम्रो रहेको अवस्था देख्दैनौँ हामीले।
डिभिडेन्ड त दिएकै छ, तर पनि फन्डामेन्टली इपिएस नेगेटिभ भएका कम्पनीहरूमा चाहिँ हामीले भर गर्नुपर्ने हुँदैन। इपिएस नेगेटिभ रहेको छ, तर टेक्निकली हामीले हेरौँ। टेक्निकली हामीले हेर्नुपर्दा अति नै राम्रो कन्डिसनमा रहेको छ। र यो बोलिङ्गर ब्यान्डबाट टेक्निकली हामीले यसलाई हेर्नुपर्दा यसरी यसले के गरेको छ त भनेपछि यो सपोर्ट जोनलाई होइन, यो सेक्टर PROFL हेरौँ, यो फाइनेन्सको सेक्टर रहेको छ। फाइनेन्स सेक्टर अति नै राम्रो कन्डिसनमा रहेको छ भने यो प्रोग्रेसिभ फाइनेन्स कम्पनी लिमिटेडको चाहिँ हामीले हेर्नुपर्दा यसको यो 400 लगभग यहाँसम्म आइपुगेको थियो, 437सम्म, यहाँबाट घटेर अहिले भर्खरै 9.70 अङ्कले घटेको छ र घटेर रिटेस्ट भएको अवस्था देख्छु। करेक्सन फेस गरेको छ जस्तो लाग्छ यहाँ। अनि ट्रेन्ड लाइन पनि लगभग तलतिर आएको अवस्था छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु नहुन्थ्यो, तर यसलाई चाहिँ ब्रेकआउट गरेर तलतिर आएको अवस्था छ। यहाँबाट ट्रेन्ड लाइनलाई एकैचोटि ब्रेकआउट गरेको थियो, यति राम्रो थियो, तर यसले चाहिँ यहाँबाट ब्रेकआउट गरेको कारणले गर्दाखेरि अहिले आगामी दिनहरूमा चाहिँ यो यहाँसम्म आउन पनि सक्छ भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सक्छौँ। किनभनेपछि यो ट्रेन्ड जबसम्म यो ट्रेन्ड र यो ट्रेन्ड देख्न सक्नुहुन्छ, प्यारल च्यानल बनाएर यसरी माथितिर गइसकेको अवस्था छ यो ट्रेन्डमा, र यो ट्रेन्डलाई पनि ब्रेकआउट दिएर अब यो ट्रेन्डको प्रतीक्षामा रहेको थियो, तर यहाँबाट रिटेस्ट हुन आएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा आगामी दिनमा चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा यसले अप्पर ब्यान्डलाई पनि ब्रेकआउट दिएर माथितिर गएको अवस्था देख्छौँ। लगभग ब्रेकआउट दिएको थियो, अब त्यहाँदेखि हल्का तल आएको अवस्था छ। तर हामीले चाहिँ यसलाई यो बोलिङ्गर ब्यान्डको कुरा गऱ्यौँ, यसलाई हामी अरू इन्डिकेटरहरू पनि हेरौँ। सबभन्दा पहिले मुभिङ एभरेजबाट हेरौँ कस्तो रहेछ त। मुभिङ एभरेज यो 9 दिनको मुभिङ एभरेज हो। यसबाट हेर्नुपर्दा यो अहिलेको अवस्थामा यहाँसम्म बुलिस रहेको थियो, अहिले पनि बुलिसैमा रहेको छ, बुलिस प्रवृत्तिमा रहेको छ यो। र डाउ थ्योरीबाट पनि हेर्नुपर्दा हायर हाई हायर लो बनाएको अवस्था देख्छौँ र बुलिस प्रवृत्तिमा रहेको छ। यसले चाहिँ बियरिस क्यान्डल बनाए तापनि हिजोको दिनमा चाहिँ बियरिस क्यान्डल बनाए तापनि यो अहिलेको अवस्थामा बुलिसमै देख्छौँ। त्यसै गरी यसलाई आरएसआईबाट पनि हेरौँ। आरएसआई स्टोकास्टिकबाट रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हामी हेरौँ यसलाई कस्तो अवस्थामा रहेको छ त। आरएसआईबाट यसलाई हामीले विश्लेषण गर्नुपर्दा 66.31 रहेको छ भने आरएसआईबाट यसरी रहेको छ। आरएसआईबाट हामीले विश्लेषण गर्नुपर्दा यहाँबाट फेरि यो झर्दै गरेको अवस्था देख्छौँ, 66मा आएको छ यो। त्यस कारणले गर्दाखेरि पनि अबको दिनमा अझै झर्दै गर्छ, सायद झर्न पनि सक्छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले होल्ड गर्दै गरेकै हामीले बेटर होला जस्तो लाग्छ यो स्टकमा। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट हामीले यसलाई हेर्नुपर्दा एमएसिडीबाट यसले ठ्याक्कै भर्खरैको भर्खरै बुलिस क्रसओभर गरेको थियो, अनि फेरि यो बेन्ड हुँदै गरेको अवस्था देख्छौँ। त्यसले कारण एमएसिडीबाट पनि हामीले हेर्नुपर्दा यति खास राम्रो कन्डिसनमा रहेको छैन। यो यहाँबाट बुलिस क्रसओभर पनि गरेको छैन, टच पनि गरेको छैन, यहीँबाट मोडेको अवस्था देख्छौँ। अब यो फेरि यतातिर तलतिर नै झर्ने हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यहाँ हिस्टोग्रामहरू अहिलेको अवस्थामा पोजिटिभै छन्, माथि छन्, तर राम्रै रहेको छ। तर अब यसले जबसम्म पनि यसले यता तलतिर आएर फेरि क्रसओभर गर्दैन तबसम्म चाहिँ हामी होल्ड गर्दै ठिक होला जस्तो लाग्छ, किनकि ढुक्क भएर लगानी गर्न सक्छौँ। त्यसै गरी यो स्टोकास्टिक आरएसआईबाट पनि हामी हेरौँ, आरएसआई स्टोकास्टिकबाट कस्तो अवस्थामा रहेको छ त। स्टोकास्टिक आरएसआईबाट हामीले यसलाई हेर्नुपर्दा, यो स्टकलाई एनालिसिस गर्नुपर्दा यसले अहिलेको अवस्थामा के छ त, ठ्याक्कै 40देखि माथि, लगभग 30देखि माथि भनौँ न, 35देखि माथि 40मा यहाँ आएर बुलिस क्रसओभर गरेको अवस्था देख्छु। 40मा अति नै राम्रो कन्डिसनमा रहेको छ र अहिलेको अवस्थामा स्टोकास्टिक आरएसआईबाट हेर्नुपर्दा न्युट्रल जोनमा रहेको छ। यो कुनै माथि जाने वा तल झर्ने भन्ने कुरा कुनै यसको आकलन हामीले गर्न सक्दैनौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यसलाई होल्ड गर्दै जित्छौँ हामीले। त्यस कारणले होल्डै गरौँ, हामी केही दिनलाई होल्ड गरौँ, अनि त्यसपछि यो फेरि यसको ट्रेन्ड चाहिँ यो रिटेस्टलाई चाहिँ कम्प्लिट गरेर यसले चाहिँ फेरि माथि जानेछ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। यसै गरी यो त रह्यो यो प्रोग्रेसिभ फाइनेन्सको कुरा। अलिकति हल्का यसको सेक्टरको बारेमा पनि कुरा गरौँ। अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यो फाइनेन्स सेक्टरलाई पनि हामीले यसरी यो मुभिङ एभरेजबाट हेर्नुपर्दा यो बुलिस प्रवृत्तिमा रहेको छ। सबभन्दा फर्स्ट टेस्ट सबभन्दा माथि डाउ थ्री बनाएर डाउ थ्रीको लो अनुसार हायर हाई बनाएर यसरी माथि गएको अवस्था देख्छौँ। अझै एकदम माथि 2595 सबभन्दा पहिलो नम्बरमा रहेको छ। यो नेप्सेभन्दा पनि माथि गइसकेको अवस्था देख्छौँ। यो नेप्सेभन्दा पनि लगभग माथि नै रहेको छ। यो 2100मा रहेको छ नेप्से र यो चाहिँ फाइनेन्स सेक्टर के छ त 2595मा गइसकेको अवस्था देख्छौँ र डाउ थ्रीको अनुसार पनि हायर हाई हायर लो बनाउँदै गएको छ। अबको दिनमा यो ट्रेन्डलाई यसले ब्रेकआउट गर्यो भने झन् माथि जानेछ, अल टाइम हाई हुनेछ। अहिलेको अवस्थामा अल टाइम नै हाई रहेको छ यो फाइनेन्स सेक्टर।
त्यस कारणले गर्दाखेरि यो सेक्टरमा सबै लगानीकर्ताहरू झुमेको अवस्था देख्छौँ। हामी पनि यसमा झुमेर लगभग यसका केही स्टकहरू लो क्याप रहेका छन्, तिनी स्टकमा चाहिँ हामीले स्टकलाई बाई गरेर लगभग हामीले राम्रो आम्दानी बुक गर्न सक्छौँ भन्दै म यहाँहरूलाई अनुरोध गर्न चाहेँ कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला। त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यसै गरी लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूमा जे जस्ता जिज्ञासाहरू छन् कमेन्ट गरेर बताइदिनु होला, किनकि यहाँहरूको साथ र सपोर्टले चाहिँ अझै पनि यो च्यानल राम्रोसँगले ग्रो हुनेछ र आगामी दिनहरूमा कुन स्टकको एनालिसिस हेर्न चाहनुहुन्छ, कुन नेप्सेको एनालिसिस कुन तरिकाले हेर्न चाहनुहुन्छ, टेक्निकली हेर्न चाहनुहुन्छ, फन्डामेन्टली, सबै कुराहरू यो भिडियोमा पाउनुहुनेछ भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।